नमस्कार, म मङ्गल सिंह बुढाथोकी षष्ठी टेक्सनमा आज उपस्थित भइसकेको छु। आज चाहिँ म स्टुडियोतिर आइसकेको छु गीत रेकर्डिङ गर्न। त्यस्तै ट्याटोहरू के के पर्छ। यहाँ हाम्रो दाइको गाडी यताबाट, यहाँ अगाडि बाइक पनि यसरी छोपेको छ हैन। यो गेट यहाँबाट मैले तपाईहरुलाई यो गेट देखाउँदै यतातिर यस्तो यस्तो रहेको छ दाइको रुम हैन, यस्तो यस्तो रहेको छ। तपाईहरु यो स्टुडियो तपाईलाई गीत रेकर्डिङहरू गर्नको लागि, भिडियोहरू गर्नको लागि केही पर्यो भने आउनुहोला। यहाँ चाहिँ यस्तो रहेको छ। दाइ चाहिँ उता बिजी व्यस्त हुनुहुन्छ हैन। यस्तो छ। रेकर्डिङहरू गर्नुपर्ने छ भने चाहिँ मलाई सम्पर्क गर्नुहोला। म दाइको यहाँ ल्याउने छु। यो स्टुडियोमा सबै रेकर्डहरू सबै हुन्छ, गीतहरू हैन। यहाँ देख्नुहुन्छ, यतातिर मैले जुम गराएँ यसरी यहाँ सबै छ। तपाईलाई नम्बर चाहियो भने मेरो 010 28 67 267 नम्बर रहेको छ। हाम्रो विशाल दाईको स्टुडियो। तपाईलाई जहाँ यो मलेसिया कुन ठाउँ हुनुहुन्छ त्यहीँबाट पनि गाडीको सुविधा सबैको छ। गीत गाउने इच्छा छ भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोला, कृपया आइदिनु होला यो ठाउँतिर भन्न चाहन्छु। हाम्रो विशाल दाई, विशाल दाई षष्ठी टेक्समा स्वागत छ दाजु।
हेलो,
यो ठाउँ चाहिँ कुन ठाउँ हो दाई?
यो मुहार पाइजाउ भन्ने ठाउँ हो भाइ।
पारिजाउ होइन?
मुहार पाइजाउ।
यो खास तपाईँ बस्ने ठाउँको यहाँको सर्च गर्दा के लेख्दा?
श्रेष्ठ डिजिटल रेकर्डिङ स्टुडियो भनेर हान्यो भने अगाडिपट्टि गुगलको उसमा देखाउँछ म्यापिङमा, ग्राबबाट आउनु भए पनि भयो, त्योबाट पनि मिल्छ।
हजुर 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 हजुर
श्रेष्ठ डिजिटल रेकर्डिङ स्टुडियो भनेर सर्च गरेर हान्यो भने हाम्रो फेसबुक पेजदेखि लिएर सारा कुराहरू छ, त्यहाँबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ र डाइरेक्ट गुगल म्यापबाट पनि उ गरेर आउन सक्नुहुन्छ, लोकेसन त्यहाँबाट पाइन्छ।
हजुर। दाइले भनिसक्नु भएको छ, तपाईँले बुझ्नुभयो नि होइन? यही हेरेर तपाईँले सर्च गरेर पनि देखेर सम्पर्क गर्न पनि सक्नुहुन्छ। कहाँ हुनुहुन्छ मलेसिया जुनै ठाउँ भए पनि दाइले यहाँ हेरेर पनि तपाईँलाई गाडीको सुविधा पनि ल्याएर पनि यहाँ आउन सक्नुहुन्छ भन्न चाहन्छु। यहाँ सबै सुविधा छ। यहाँको के को के को सुविधा छ? भिडियो रेकर्डिङ।
यहाँनिर नहुने भन्ने कुरो केही पनि छैन, जे मन जे इच्छा जे दिमागमा आउँछ त्यो कुरो सोचे पछाडि यहाँ काम हुन्छ।
हजुर हजुर, एकदम राम्रो खुसीको कुरा सुनाउनु भयो दाइले। तपाईँलाई जे मन पर्यो, ट्याटो हान्ने मन छ ट्याटो, गीत रेकर्डिङ गर्नु छ भने गीत रेकर्डिङ होइन। त्यस्तै प्लस तपाईँको कोही घर जानुहुन्छ भने अलपत्रमा पर्नु भएको छ भने उहाँले उद्धार गरेर पनि घरतिर पठाउनुहुन्छ होइन, उद्धार गर्नुहुन्छ। अब तपाईँलाई आवाज बाहिर जान्छ होइन, गाह्रो हुन्छ नि त, आवाजलाई चाहिँ क्लियर आउनुपर्छ भनेर यस्तो गराइएको छ होइन। देख्न सक्नुहुन्छ यस्तो छ है दर्शकवृन्द, अन्तिमसम्म हेर्नुहोला। यो यसरी रहेको छ। ट्याटो हान्ने चाहिँ यता रहेको छ होइन। तपाईँलाई ट्याटो हान्ने चाहियो भनेपछि कस्तो डिजाइन चाहियो त्यस्तै यहाँ दाइले जस्तो पनि त्यस्तै हान्न पनि रेडी हुनुहुन्छ है। सबै छ। यति भन्दै बाई बाई।